हेलो, नमस्ते अनि लसो फ्याफुल्ला भन्न चाहन्छु जति पनि न्युज टिभी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूमा। म चाहिँ आज आफ्नो पर्सनल भोगाई र अनुभव अनि आफ्नो मनभित्रको केही कुरा तपाईँहरू समक्ष सेयर गर्ने कोसिस गर्दैछु। साथीहरू, यो चाहिँ विशेष गरी जति पनि नयाँ साथीहरू हुनुहुन्छ, म जस्तै युट्युबमा भर्खर सुरुवात गर्दै हुनुहुन्छ, केही गर्छु भन्ने सोच राख्नुभएको छ, त्यो साथीहरूको लागि एउटा मोटिभेसन हुनसक्छ, एउटा चाहिँ नि हौसला हुनसक्छ, एउटा भनौँ न भिडियो कन्टिन्यू गर्ने एउटा प्रेरणा हुनसक्छ। म पनि तपाईँहरू जस्तै हो, भर्खर सिक्दैछु, भर्खर के हुन्छ कि भनेर चाहिँ युट्युबमा कन्टिन्यू भिडियोहरू हाल्दैछु। यो चाहिँ एउटा सिकाइको एउटा बाटो हो, एउटा सिकाइको चाहिँ नि एउटा क्षण हो। सो हामीले अहिले भिडियोमा भ्युज आएन, युट्युबमा सब्सक्राइब आएन भनेर आत्तिहाल्नुपर्ने अवस्था छैन, किनभने हरेक राम्रो चिज पाउनको लागि केही सङ्घर्ष गर्नुपर्ने हुन्छ। हरेक राम्रो चिजहरू सजिलै पाउँदैन। युट्युबमा पनि त्यस्तै हो साथीहरू। कुनै अपवादको रूपमा कुनै सेलिब्रेटीहरू, कुनै चाहिँ नि पपुलर व्यक्तिहरू सर्ट टर्ममा एकदम सर्टेन टाइममा उनीहरूले सफलता हासिल गर्छ। यद्यपि हामी जस्तो मान्छेहरू भने धेरै मेहनतको बावजुद मात्रै युट्युबमा सक्सेस हुन्छ। सो भिडियो तपाईँ जस्तो बनाउनुहोस्, राम्रो नराम्रो जस्तो सुकै बनाउनुहोस्, तर त्यसलाई चाहिँ कन्टिन्यू बनाउनुहोस्। आज बनायो, भोलि बनायो, पर्सि बनायो, एक महिना बनायो, 2 महिना बनायो, 3 महिना बनायो, त्यस पश्चात भएन, सक्सेस भएन भनेर नछोड्नुहोस्। जबसम्म सक्सेस हुँदैन तबसम्म कन्टिन्यू भिडियो बनाइराख्नुहोस्, हालिराख्नुहोस्। भ्युजको वास्ता नगर्नुहोस्। एक भ्युज आओस्, दुई भ्युज आओस्, तिन भ्युज आओस्, मतलब भएन, तर कन्टिन्यू गरिराख्नुहोस्। तपाईँले त्यो कन्टिन्यू गर्नुभयो भने तपाईँलाई अवश्य पनि एक दिन सक्सेस मिल्छ, अवश्य पनि तपाईँ एक दिन पपुलर हुनुहुन्छ, अवश्य पनि तपाईँले एक दिन सोचेको जस्तो भ्युज गेन गर्न सक्नुहुन्छ, सोचेको जस्तो सब्सक्राइबर गेन गर्न सक्नुहुन्छ। त्यसैले मनोबल नघटाउनुहोस् र जति पनि नयाँ साथीहरू युट्युबमा हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट गर्नुहोस् र मलाई पनि अवश्य सपोर्ट गर्नुहोस्। लाग्छ तपाईँहरू सम्पूर्णले सपोर्ट गर्नुहुनेछ र मैले पनि तपाईँहरू नयाँ साथीहरूलाई सपोर्ट गर्ने नै छु। सो गाइज, यस्तै यस्तै कुराहरू सुनाउनको लागि म आएको थिएँ। यो तपाईँहरूको लागि केही प्रेरणा हुनसक्छ, मेरो लागि पनि केही प्रेरणा हुनसक्छ। सो मैले यो आफ्नो व्यक्तिगत धारणा तपाईँहरूलाई सम्प्रेषण गरेको हो। म कुनै विज्ञ त होइन, कुनै कुरामा सक्सेस भइसकेको त होइन। हाम्रो समाजमा के छ भने जे पनि कुरा चाहिँ सक्सेस भएको मान्छेले मात्रै सुनाउँछन् होइन, जति पनि कुराहरू बताउँछन् नि, हो मैले दुःख गरेँ, मैले सङ्घर्ष गरेँ, मैले यस्तो गरेँ, उस्तो गरेँ, त्यो कुरा चाहिँ हामीले कोबाट सुनिन्छ भने जति पनि सक्सेसफुल पर्सनहरूबाट मात्रै सुनिन्छ। कहिलेकाहीँ हामी सक्सेस नभएको अहिले सङ्घर्षरत व्यक्तिहरूबाट पनि सुन्नुपर्छ। सो हामी पनि भिडियो कन्टिन्यू बनाऊँ। जति पनि साथीहरू नयाँ हुनुहुन्छ, भिडियोलाई कन्टिन्यू दिउँ, कन्टिन्यू बनाऊँ, चाहे राम्रो होस् नराम्रो होस्, जस्तोसुकै कन्टेन्ट होस्, भिडियो चाहिँ कन्टिन्यू हालौँ। तपाईँ नाचेर हाल्नुहोस्, गाएर हाल्नुहोस्, तपाईँ बोलेर हाल्नुहोस्, चाहे अरूको कुनै चिज देखाएर हाल्नुहोस्, तर भिडियो हाल्न नबिर्सिनुहोस्। अवश्य पनि तपाईँ, म, जति पनि साथीहरू हुनुहुन्छ सबै सक्सेस हुनेछ। सो गाइज, यति नै भन्न आएको थिएँ र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र जाँदा जाँदै भिडियोलाई लाइक, सेयर र युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। फेरि नेक्स्ट भिडियोको साथ तपाईँहरू समक्ष आउने नै छु। हस् त, धन्यवाद, नमस्ते।